हिमालयमाथि मालचरी उड्यो क्या राम्रो लहर, हामीलाई पनि समाजवाद ल्याउने त्यस्तै छ रहर। स्वदेश तथा विदेशमा सङ्घर्षरत नेपाली दिदीबहिनी तथा दाजुभाइहरू समक्ष देशभक्त समाजवादी कार्यक्रमबाट गोपाल किराँतीको अभिवादन। यस कार्यक्रमबाट हामी देशभक्त समाजवादी दृष्टिकोण प्रस्तुत गरिरहेका छौँ। नेपाली राजनीतिका आधुनिक विचारकहरू पुष्पलाल श्रेष्ठको विचार राष्ट्रियता, जनतन्त्र र जनजीविका तथा बीपी कोइरालाको विचार राष्ट्रियता, प्रजातन्त्र र समाजवादको बीच एकीकरणद्वारा देशभक्त समाजवादी लोकतन्त्रको अर्थ राजनीतिक कार्यदिशा बन्न आएको छ। प्रस्तुत कार्यदिशाको पृष्ठभूमिमा हामीले देशका विभिन्न व्यक्ति व्यक्तित्वहरू, ऐतिहासिक व्यक्ति व्यक्तित्वहरूबारे धारावाहिक प्रस्तुति गरिरहेका छौँ। सातौं अङ्कमा प्रस्तुत गर्दछौँ ईमान सिंह चेम्जोङबारे हाम्रो दृष्टिकोण। लेखक तथा प्राध्यापक विद्वान मानिकलाल श्रेष्ठका अनुसार वर्तमान नेपाल देशको नाम सुरुमा हिमदेश थियो, त्यसपछि प्राचीन कालमा किराँत देश बन्यो, जसको राजधानी नेपाल उपत्यका थियो। कतिले नेपालमा सङ्गठित राज्यका संस्थापक एलम्बरको देशको भूगोल त्रिशुलीदेखि तिस्टा नदीसम्म लेख्ने गरेका छन्। किराँत शासनकाल 32 पुस्ता कि 76 पुस्ता शीर्षक गम्भीर खोजमूलक आफ्नो लेखमा भोगीराज चामलिङले भने वर्तमान नेपालको भूगोल नै एलम्बर देशको पनि भूगोल थियो। त्यस अर्थमा राजधानी नेपाल, जसलाई पछिल्लो समय काठमाडौँ भनेर हामी आएका छौँ, यसको पूर्वतर्फ नजिकको क्षेत्रलाई वल्लो किराँत, टाढाको क्षेत्रलाई पल्लो किराँत र बीचको क्षेत्रलाई माझ किराँत पनि भन्ने गरिएको ऐतिहासिक दस्तावेजहरू र जनबोलीमा अझै पनि हामी पाउँछौँ। परन्तु आजको पुस्ताका केही लिम्बू मित्रहरू किराँत भूमि र किराँती पहिचानप्रति असहमति व्यक्त गर्दछन्। यद्यपि यो खोज अनुसन्धान र सामुदायिक आत्मनिर्णयको क्षेत्रमा पर्दछ, थोपर्ने कोच्ने कुरा हुँदैन। निर्दलीय पञ्चायती व्यवस्थाको अन्ततिर भोजपुरका जगन किराँत र खोटाङका सुरेश चामलिङ सहित हामी तीनजना मिलेर काठमाडौँमा खास गरी अध्ययन, भेटघाट, छलफल, तर्क वितर्क सम्बन्धी भनौँ अभियान नै हामी गर्दथ्यौँ, जसलाई कसैले त्रिवेणी समूह पनि भन्ने गरेको सुनिन्थ्यो। खास गरी जगन किराँतजीले बढी नै त्रिवेणी समूह भन्नुहुन्थ्यो। निर्दलीय पञ्चायतकाल हुनाले त्यो समूह सङ्घ संस्था भनेको के हो, मान्छे बढ्ता निगरानी गर्ने, सरोकार नभएको हुनाले पनि निगरानी गर्ने। धेरैले सोधे के हो त्रिवेणी समूह भनेको, हामीले जवाफ दिँदै आयौँ। आदिवासी अथवा त्यो भित्रको किराँती समुदायको बारेमा लेखिएका लेख रचना पुस्तकहरू जे जति पाइन्छ जम्मा गरेर पढ्ने, अनि काठमाडौँमा चाहिँ मलामी के भनेदेखि मानिस त्यो समुदायको मानिस मऱ्यो भनेदेखि मलामी जाने भन्यौँ, तैपनि नपत्याउने। हुँदा हुँदा मैले चाहिँ अलिक हैरानै भइसकेपछि के हो त्रिवेणी समूहको उद्देश्य भन्दाखेरि अलिक पछि चाहिँ हाम्रो जिल्ला सानो भयो, तिनवटा जिल्लालाई एउटा जिल्ला बनाऊ, अलिक गतिलो जिल्ला चाहिन्छ भनेर चाहिँ अलिक उटपट्याङ प्रकारको जवाफ पनि दिने गरियो ती प्रश्नकर्ता हुस्सुहरूलाई भनौँ। खोटाङ, भोजपुर, सोलुखुम्बुलाई एउटा बनाउनुपर्छ, किनभने हामी तीन जिल्लाका युवाहरू त्यसरी लागेका थियौँ। र त्यसमा जगनजीले मेहनतपूर्वक सामग्री, अध्ययन सामग्री जुटाउने गर्नुभयो। उहाँहरू कर्मचारी, अब रोजगारी म ट्रेकिङ मजदुरी गर्दै थिएँ, त्यो छोडिदिएर अब पूर्णकालीन भएपछि त आउने कुरो भएन, स्रोत अलिकति पैसा पनि उहाँहरूसँग हुन्थ्यो। त त्यसो गरेर फोटोकपी गरेर सक्कली किताब कहाँ पाउने, विभिन्न ठाउँमा पुगेर त्यो स्रोत मलाई थाहा छैन, जगनजीले कता कता दौडेर फोटोकपी गरेर धेरैवटा पुस्तकहरू ल्याउनु भयो। त्यसमध्येमा ईमान सिंह चेम्जोङका पुस्तकहरूको हामी यहाँ चर्चा गरौँ। त्यो कहाँबाट ल्याउनु भयो? जगनजी स्वस्थै हुनुहुन्छ भन्ने म बुझ्दछु। गत वर्ष एउटा कार्यक्रममा भेटिएको थियो, यो पूर्वतिरकै पहिचान आन्दोलनमा। कार्यक्रम सकिएपछि भेटौँला भनेको उहाँ हिँडिजानु भएछ, मैले भेट्न पाइनँ। त ईमान सिंह चेम्जोङका पुस्तकहरू जगनजीले लिएर आउनुहुन्थ्यो यो पञ्चायतकालको अन्त्यतिर र बहुदलीय प्रजातन्त्र पुनर्स्थापना सँगसँगैको समय पनि, जसमा इस्वी सन् 1948मा प्रकाशित किराँत इतिहास त सानो छ। अब जस अन्तर्गत 10 लिम्बू सरदार आगमनको विवरण मुख्य छ। अब त्यसपछि किराँतकालीन विजयपुरको संक्षिप्त इतिहास, त्यो चाहिँ अलिक बृहत छ। र अङ्ग्रेजीमा लेखिएको History and Culture of the Kirat People, Kirat Mundum, खास गरी लिम्बू भाषाको त्यहाँ लिम्बू भाषाका मुन्दुमलाई समेटेर त्यो महत्त्वपूर्ण पुस्तक प्रकाशित भएको छ। र लिम्बू नेपाली अङ्ग्रेजी र लेप्चा नेपाली अङ्ग्रेजी शब्दकोश थिए ईमान सिंह चेम्जोङका। ती पुस्तकहरू पढियो। अब History and the Culture of the Kirat Peopleमा चाहिँ अलिक बढी नै मिथ्या कुराहरू लेखिएका हुन् कि भन्ने अनुभूति हुन्थ्यो। किनभने खम्बुहरू चाहिँ नि नेपालबाट खम्बुहरूले चाहिँ उहाँ स्यान के भनेदेखि यो चाहिँ सियाम, जसको नाम पछि थाइल्यान्ड भयो, भियतनाममा पनि आफ्नो खम्बु किङडम सञ्चालन गरे भनेर ईमान सिंहले लेख्नु भएको छ। त्यो के हो बुझ्न सकिएको छैन। फेरि पनि त्यो उहाँको कुरा भयो। अब हामीलाई चाहिँ विश्वास गर्न अलिक गाह्रो परेको छ, त्यो तथ्य हो कि होइन भन्नेमा मलाई लाग्दछ हो भन्ने लाग्दैन। अब त्यो किराँत मुन्दुम पढेपछि त्यहाँ थुप्रै कुराहरू अहिले विस्मृत भइसके। मेरै दिमागबाट पनि यो धेरै राजनीतिक वैचारिक सङ्घर्ष, भौतिक सङ्घर्ष, विचार सङ्घर्ष गर्दै आउँदा एउटा त मैले बिर्सेको छैन, इक्सागेन खाम्बेक। इक्सागेन खाम्बेक भनेको घुमिरहने पृथ्वी, त्यो 2046 साल 47 सालतिर पढियो, त्यो गजब लाग्यो। त्यो चाहिँ लिम्बू पुर्खाहरूको यो खगोल विज्ञान सम्बन्धीको जानकारी हो। अब त्यसपछि केही चर्चा पनि गर्दै आइएको छ। 400 वर्ष पहिला इटलीका यो चाहिँ नि ग्यालिलियो ग्यालिलीले पृथ्वी घुम्छ भनेर प्रमाणित गरे। यद्यपि त्यसको सजाय उहाँले बडा नमिठोसँग भोग्नु पर्यो, सजाय कठिनाइ भोग्नु परे पनि फेरि त्यो प्रमाणित भयो। मैले त के भन्ने गरेको छु भने ग्यालिलियो ग्यालिली भन्दा पछि त्यो इसागेन खाम्बेक शब्द बनेको हो कि पहिला बनेको? पहिला बनेको यो लिम्बुवान क्षेत्रमा अथवा यो पूर्वी नेपालको हिमालय दक्षिणमा ग्यालिलियो भन्दा पहिला इसागेन खाम्बेक शब्द बनेको हो भने त्यहाँबाट इटलीको चाहिँ त्यो ग्यालिलियोलाई कसले पुर्याइदियो होला 400 वर्ष पहिला? फेरि ग्यालिलियो पछि यो शब्द यहाँ बनेको हो भने ग्यालिलियोले उहाँ चाहिँ नि युरोपमा पृथ्वी घुम्छ है भनेर प्रमाणित गरेको कुरा कसले ल्याएर यहाँकोलाई सुनाइदियो होला? सुनाउँदा फेरि लिम्बूलाई मात्रै सुनायो होला त, लिम्बू समुदायका मानिसलाई मात्रै भन्ने प्रश्न पनि गर्दै आइएको छ। यस रूपमा ईमान सिंह चेम्जोङको ती प्रकाशनहरू सबै स्वीकार्य हुन सक्छन्, नहुन पनि सक्छन्, तर त्यो जमानाको चाहिँ नि प्रशस्तै लिम्बू केन्द्रित भए पनि नेपालकै यो किराँतकालीन विजयपुरको संक्षिप्त इतिहास चाहिँ यो मकवानपुरदेखि पूर्व छ र तिस्ता नदीसम्मकै। अनि History and the Culture of the Kirat People चाहिँ त्यो पछि नेपालीमा अनुवादित सिक्किमतिरको कोही मानिसले गरेका रहेछन्, त्यो अनुवाद चाहिँ सही छैन, पूर्वाग्रह पीडित छ भन्ने मलाई यो विक्रम सम्वत 2051-52 कतातिर मैले पढेको थिएँ। मलाई ठिक लागेन त्यो अनुवाद, किनभने अङ्ग्रेजीमा पढिसकिएको थियो। पूर्वाग्रह पीडित ढङ्गले त्यो चाहिँ नेपालीमा अनुवादित छ। त्यो महत्त्वपूर्ण चाहिँ सामग्री आफ्नो युगको यो नेपालकै लागि ईमान सिंह चेम्जोङले निर्माण गर्नुभयो, तयारी गर्नुभयो। त त्यसो गर्दा ती पुस्तकहरू मैले चाहिँ अब अन्यथा नसोचियोस् दिदीबहिनी तथा दाजुभाइहरू, करिब करिब कण्ठ नै गरेका थिएँ त्यो बेला। तर त्यतिले मात्रै जनक्रान्ति नहुने भएको हुनाले अरू फेरि विषयहरू जानकारीहरू थप्दै हामी आयौँ। त्यसो गर्दा ईमान सिंह चेम्जोङका ती रचनाहरू अध्ययन गर्दा प्रष्टै देखिन्छ उहाँ किराँतको पक्षमा केन्द्रित हुनुहुन्थ्यो। अनुमान गर्न सकिन्छ नेपाल देशलाई किराँत देशमा पुनर्स्थापित गर्ने र त्यस अन्तर्गत लिम्बुवान आदि प्रदेश हुनुपर्ने चेम्जोङको आशय थियो अथवा त्यो आशय झल्किन्छ, खास गरी History and Culture of the Kirat Peopleमा। भने विक्रम सम्वत 1831 को गोर्खा लिम्बुवान सन्धिबारे चेम्जोङकै पुस्तक पढेर हामीले जानकारी पाएका हौँ। पछि लिम्बुवानको ऐतिहासिक अध्ययन शीर्षकमा धनकुटा निवासी प्राध्यापक शिवकुमार श्रेष्ठले सशक्त रूपमा त्यो उल्लेख गर्नुभएको छ, अरूले पनि धेरै गर्नुभएको छ। समग्रमा भन्नुपर्दा ईमान सिंह चेम्जोङ त्रिभुवन विश्वविद्यालय अन्तर्गत किराँत शास्त्र अथवा किराँतोलोजी विभागका प्रमुख समेत रहनुभएको थियो र त्यस समयका समकालीन कतिपय दाजुहरूबाट, काकाहरूबाट हामीले के पायौँ भने ईमान सिंह चेम्जोङको पीडा थियो अरे। अब त्रिभुवन विश्वविद्यालयको किराँतोलोजी डिपार्टको निर्देशक त उहाँ हुनुभयो, तर त्यसमा पढ्न आउने अरू समुदायलाई मतलबै भएन, किराँती समुदायभित्र कोही आउँदैन, एक्लै डाइरेक्टर मात्रै बसिराख्नुपर्ने। अब त्यसरी गुज्रदै ईमान सिंह चेम्जोङ आउनुभयो। उहाँ हाम्रो देश नेपालको बहुत ठुलो विद्वान हुनुहुन्थ्यो। उहाँप्रति खास गरी पूर्वी नेपालको समुदाय र मेची पारी दार्जिलिङ सिक्किममा समेत उहाँलाई सम्मान गर्ने गरिन्छ र उहाँको परिवारको अथवा उहाँको छोरा नेपाल प्रहरीको यो नायब महानिरीक्षक अथवा डीआईजी बन्नुभएको हामीले जानकारी पाएका छौँ। र एउटा कार्यक्रममा परबाट हाङसिङ चेम्जोङ, ईमान सिंह चेम्जोङको छोरा जो भूतपूर्व डीआईजी हुनुहुन्थ्यो, मैले देखेको पनि थिएँ, भेट्न चाहिँ मैले पाइनँ। यस रूपमा हामी मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा नेपालको राजनीतिक, आर्थिक, सांस्कृतिक र राज्यको संरचनागत क्षेत्रमा परिवर्तन चाहने, गुणात्मक परिवर्तन चाहने स्वदेश तथा विदेशका नेपालीहरूले ईमान सिंह चेम्जोङप्रति उच्च सम्मान जाहेर गर्नुपर्दछ। त्यसरी मात्र हाम्रो धारणा, हाम्रो बुझ्ने समझदारी वस्तुसङ्गत हुन सक्दछ, जसले मात्र गणतन्त्रको स्तरमा नेपालमा नयाँ राष्ट्रिय एकीकरण सम्भव तुल्याउन सक्दछ भनेर ईमान सिंह चेम्जोङप्रति देशभक्त समाजवादीहरूको तर्फबाट फेरि एकपटक हार्दिक र उच्च सम्मान प्रकट गर्दै, हुँदैन उज्यालो मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दलाल तथा एकल जातीय पुँजीवादी सत्ता खरानी नभए। धन्यवाद।